यति बेला वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका आदरणीय अध्यक्ष विशाल मोक्तानज्यू र इन्द्र गोलेज्यू लगायत डिबी लामाज्यू लगायत सबैजना आउनुभएको छ भन्ने यहाँ कुरा छ। यहाँ के भयो उहाँहरूको मिटिङ भन्ने कुरामा हामी यहाँ सोध्दैछौँ। आदरणीय अध्यक्षज्यू नमस्कार।
नमस्कार हजुर, नमस्कार।
र सम्पूर्ण आदरणीय अध्यक्षज्यू, सबै अध्यक्षज्यू आउनु भएको छ वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालको जुन एउटा कार्यालयमा आउनु भएको छ।
हजुर,
के छ आज तपाईँको मिटिङ चाहिँ के भयो स्पष्ट भन्नु पर्यो।
हाम्रो
तपाईँको एकता हुने कुरा भयो कि के छ? यो खुसियाली सन्देश चाहिँ सम्पूर्ण नेपाली जनताले चाहिँ आज तपाईँको मिटिङ छ भन्ने कुरा अन्तर्राष्ट्रिय राष्ट्रियमा खबर भइसक्यो, प्राप्त भइसक्यो।
एकदम हजुर हजुर, हाम्रो उद्देश्यहरू एउटै भएको हुनाले हामी एकै हौँ, केही फरक होइन।
के छ आजको मिटिङ चाहिँ के भयो स्पष्ट तपाईँले भनिदिनु त।
अफिस मात्रै फरक भएर हाम्रो मन मुटु उद्देश्य सिद्धान्त हामी सबै एउटै हो। हामी श्रमिक र मजदुरहरूलाई सेवा गर्ने हो, गरिब दुखीलाई सेवा गर्ने हो, उद्धार गर्ने हो। हाम्रो विचार सिद्धान्त एउटै भएको हुनाले हामी पाँचवटा संस्थाको घनीभूत एकदम आज छलफल भयो। हामी एक हौँ, एक भएर गर्नुपर्छ।
छलफलमा चाहिँ के के भयो त? तपाईँहरू एकता रहेर, एकता भएर यी सङ्घ संस्था तपाईँको प्रत्येक खुजुरा संस्थाहरू छ, अब एउटै संस्था बनाएर चाहिँ देशका जनताको चाहिँ सेवा गर्ने हो कि के हो स्पष्ट जनताले
होइन, एजेन्ट त हजुर होइन, हामी एक भन्दा केही फरक पर्दैन, एउटै संस्था हो भन्दाखेरि उद्देश्य मिलिसकेपछि हामी एउटै हो।
होइन, सम्पूर्ण नेपाली जनताको आवाज छ। तपाईँहरूको जुन खुजुरा संस्था छ एक ढिक्का बनाएर एउटै संस्था बनाएर सम्पूर्ण नेपाली जनताको सेवा गर्दा चाहिँ राम्रो हुने थियो भन्ने कुरा आएको छ नि त।
एकदम राम्रो प्रश्न गर्नुभयो, प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हामी भोलि हाम्रो विचार सिद्धान्त भने चाहिँ हामी एउटै ठाउँमा एउटै घरमा अफिस राखेर पनि बस्न सकिन्छ।
भनेपछि अब आउने दिनहरूमा सम्पूर्ण नेपाली जनताले तपाईँहरूको एउटै छातामुनि देख्न पाउने स्पष्ट
एकदम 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 एउटै उद्देश्य भएको हुनाले हामीसँग कुनै लोभ लालच केही छैन, आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गर्ने हो।
हो। भनेपछि आज वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका आदरणीय अध्यक्ष विशाल मोक्तानज्यू र तपाईँहरूसँग छलफलमा चाहिँ के के भयो, आन्तरिक कुरा भन्नु मिल्छ केही?
हजुर होइन, हामीले कति कुरा हामी एकता हो, अरू केही पनि होइन। हामीसँग कुनै लुकाउनु पर्ने कुरा पनि छैन। हामी एउटा यो देशको दुखी गरिब असहाय निसहाय विदेशमा अल्पत्र अप्ठ्यारो पर्नेहरू, अब विदेशमा मृत्यु हुनेहरूको शवहरूलाई ल्याउनको निमित्त हामीले चाहिँ एउटा नागरिकको हैसियतले, सङ्गठनको हैसियतले हामी एक हौँ। आजदेखि हामी चाहिँ अझ घनीभूत आजको सल्लाह र मिटिङले गर्दा हामी एक भयौँ, अझ एक ढिक्क भयो, मनोबल हामी सबैको अझ बढी बढेको छ।
अब आउने दिनमा तपाईँहरू एकै ठाउँमा भएको देख्न देखियोस्। हस् त, धन्यवाद समय दिनु।
हस् धन्यवाद, हस् धन्यवाद, हस् तपाईँलाई।
हस् त, ल आदरणीय अध्यक्षज्यू, तपाईँ पनि डिबी लामाजी हुनुहुन्छ, हजुरले पनि यहाँ मिटिङमा एकबद्धता जनाउनु भएको रहेछ, के छ तपाईँको राय सल्लाह?
सबै कुरा दाइले अगाडि नै भनिसक्नु भएको छ होइन, एउटै कुरा घरिघरि दोहोऱ्याउनु उचित नहोला। दाइले जे भन्नुभएको त्यही हो। अब हामी सबै एउटा सोच एउटै हो, विचार एउटै हो, उद्देश्य एउटै हो। हामीले हालसम्म गरेको कार्य एउटै छ, कुनै पनि फरक छैन। त्यो भएको कारणले गर्दा भोलिको दिनमा पनि हाम्रो सहकार्य, हामी पाँचवटा सङ्गठनहरूमा जो जसको समस्या आइपर्छ हामी सबै मिलेर उहाँको समस्याको समाधान गर्ने र भावी दिनहरूमा पनि यस्तो आवश्यकता परेको अवस्थामा गाह्रो दुःख सुख पर्दाखेरि हामी सबै समन्वय गरेर एक भएर अगाडि बढ्ने सरसल्लाह भयो हाम्रो।
हस् त, धन्यवाद, तपाईँले पनि समय दिनुभयो। आज वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका आदरणीय अध्यक्ष विशाल मोक्तानज्यू र तपाईँ आफै अध्यक्ष यहाँ आउनु भएको छ, के भयो आज छलफल?
आज आन्तरिक छलफल अब हामी एकता भएर अब यो विभिन्न विदेशमा यो वैदेशिक रोजगार सम्बन्धीमा अनि यो तपाईँको विदेशमा समस्या परेकोहरूको लागि कसरी हामी उद्धार गर्ने, एकता भएर हामी अगाडि बढ्ने, यो पीडित पक्षको लागि चाहिँ हामी चाहिँ एउटा आवाज निकालेर नेपाल सरकारसँग सक्षम राख्दै के अरे राख्दैछु। अनि
हस् त, समय दिनुभयो तपाईँलाई धन्यवाद। तपाईँहरू अब आउने दिनहरूमा तपाईँहरू एकै ठाउँमा भएको सम्पूर्ण नेपाली जनताले देख्न चाहोस्।
हस् हस् धन्यवाद।
हस् त, हस् त। अब यहाँ देख्न सक्नुहुन्छ, यहाँ अझै क्रम जारी छ र यहाँ आज आदरणीय यहाँ राजु सर पनि आउनु भएको छ। सर नमस्कार, तपाईँ पनि एउटा संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, के छ आजको मिटिङ कस्तो रह्यो स्पष्ट भनिदिनु पर्यो।
नमस्कार नमस्कार। अब आजको मिटिङले हामीले यो के जनायो भने जुन पहिला हामी छुटिएर गरिएको कामहरू छ नि, दुनियाँले चाहिँ अब अरू अरू संस्थाहरू मतलब यो दर्ता नभएको संस्था र अझ अरू अरू मान्छेहरूले चाहिँ हाम्रो नामको नि फाइदा उठाएको भएर चाहिँ हामीले चाहिँ अहिले एक भएर चाहिँ गर्नुपर्छ है।
हजुर,
भोलि हामी एकअर्कामा चाहिँ अरूले चाहिँ दाग लगाइरहेको छ, हामी यो दागहरू मेटाउनुपर्छ र हामी सचेत हुनुपर्छ, हामी एक हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामी एक भएर चाहिँ हामीले जति दुःख पीडामा विदेशमा रहनुभएको दाजुभाइहरूको लागि चाहिँ अब हामी एक भएर चाहिँ उद्धार गर्ने छ र एक भएर साथ सबै सँगसँगै हिँड्ने भन्ने हामी बाचा वचन गरेर चाहिँ हामी एकमुठी भएर चाहिँ हामी अहिले निक्लेको छौँ।
अब एक हुनुपर्छ भन्ने खालको त मनोबल चाहिँ कसरी आयो, तपाईँलाई कसरी पैदा भयो?
होइन, यस्तो हो, अब मनोबल भन्दा हाम्रो पहिलादेखि सोच्नै थियो, तर एकअर्कामा अलिकति सबैजना आफ्नो व्यवस्थाले बिजी भएको कारणले गर्दा अलिकति हामी चाँडो हुन नसकेको र अस्तिको पहिलाको हप्तामै हामी बस्ने मिटिङ बस्ने थियो र अस्ति जेन्जी आन्दोलनले गर्दा पनि अलिकति हामी पछाडि भएको हुनाले चाहिँ अहिलेको हप्तामा चाहिँ बस्यो, अरू नेक्स्ट मन्थ पनि अब बस्ने छ। हस् हस्।
हस् त।
एकदम धेरै धेरै धन्यवाद, खुसी लाग्यो। अनि के छ आदरणीय अध्यक्षज्यू, आज एकदम तपाईँहरूको चाहिँ पान्दुले अध्यक्षज्यूको चाहिँ एउटा तपाईँकै अध्यक्षज्यूको संयोजकत्वमा मिटिङ बसेको रहेछ आजभित्र। के छ तपाईँले अब के एकता गर्न सक्नुहुन्छ त? अब तपाईँको काँधमा आयो त।
आज म एकदमै खुसी छु।
हजुर।
हाम्रो चाहिँ 5 दल भनिहाल्नुभयो तपाईँले, हाम्रो चाहिँ 7 दल साथीहरू थियो। 7वटा अध्यक्षज्यूहरू चाहिँ सबैजना यहाँ आएर हामी चाहिँ एकजुट भएर अगाडि बढ्ने, सरसल्लाह गर्ने भन्ने खालको कुरा थियो। 2जना अध्यक्षज्यूहरू चाहिँ कारणवश उहाँहरू आउनु भ्याउनु भएन, उहाँहरूको चाहिँ भ्यालीभन्दा बाहिर जानुपर्ने भएको भएर योभन्दा अगाडिको हप्तामा चाहिँ उहाँहरू सबैजना जुट्नु भएको थियो, तर हामीसँग समय थिएन। तपाईँको देशको गतिविधिले गर्दाखेरि हामी मिटिङ बस्न सकिएन। अब अहिले यो हप्तामा मिटिङ बस्दा 5जना अध्यक्षज्यूसहित हामी मिटिङ बस्यौँ। हाम्रो मिटिङ भन्दा पनि हाम्रो माग हो, हामी सब एक हौँ, एक भएर अगाडि बढ्नुपर्छ, हामी एकता भएर अगाडि बढ्नुपर्छ भन्ने हो। लडेर होइन, जुटेर हामी अगाडि बढौँ भन्ने खालको कुराहरूमा हामी चाहिँ सबै पोजिटिभ कुराहरू आएको भएर अघि हाम्रो आदरणीय अध्यक्षज्यूहरूले राखिसक्नु भएको छ कुराहरू चाहिँ। तर म चाहिँ
तर मैले दल त भने दल त होइन, यो स्वतन्त्र एउटा संस्था हो तपाईँहरूको होइन। 5 7 कुन अब 8 9 जतिवटा संस्था छन् स्वतन्त्र, जो नागरिकलाई चाहिँ उद्धार गर्ने, अलपत्र परेका विदेश तथा स्वदेशमा अलपत्र परेका नागरिकलाई चाहिँ उद्धार गरिराख्नु भएको छ, तपाईँहरूले राम्रो काम गरिराख्नु भएको छ भने यी 5-7वटै संस्था चाहिँ अब एकता भएर अगाडि बढ्दा राम्रो हुने थियो भन्ने तपाईँको आकाङ्क्षा हो नि त।
पाइन्छ, त्यही हो। अब त तपाईँले भनिहाल्नुभयो यसलाई दल भन्नाले पार्टीमा जान्छ भने हामी 5 पाण्डव, 5वटा अध्यक्ष, 7वटा अध्यक्षहरू बसेर 7वटा मात्रै होइन, हाम्रो 14वटा सङ्घ, वैदेशिक रोजगार सङ्घ 14वटा भएको कारणले गर्दाखेरि चाहिँ दुखी गरिबको लागि चाहिँ उद्धार गर्नुलाई कसरी सहज हुन्छ र पीडित भन्ने शब्द कसरी चाहिँ हामीले यो जिरो बनाउन सकिन्छ भन्ने खालको छलफलमा हामी बसेका थियौँ।
हो।
आज हामी त्यही छलफलमा जुटेको थियौँ, किनकि हामीले उद्धार मात्रै गऱ्यौँ, अब रोक्नेतिर पनि लाग्ने हो कि होइन, यो देशको गतिविधि यस्तो छ, रोजगार पनि दिने हो कि होइन, उद्धार मात्रै गरेर मात्रै भएन, उद्धार गर्ने धेरै साथीहरू हुनुहुन्छ, तर अब यसलाई रोक्नेतिर पनि लाग्नु पर्यो र यो देशको गतिविधिलाई समेटेर अगाडि बढ्नु पर्यो भन्ने खालको चाहिँ।
होइन, रोक्न चाहिँ कसलाई रोक्ने भन्नुभएको खोज्नु भएको तपाईँले?
अब जस्तै यो इलिगल जानेहरूलाई जति पनि चेलीबेटी बेचबिखन भइरहेको छ नेपालबाटै, तर नेपालमै रोक्नु पायो भने विदेशमा गएर त उहाँ बिचली पर्नु हुँदैन होला जस्तो लाग्छ मलाई।
रोकेर मात्रै हुँदैन नि त आदरणीय अध्यक्षज्यू, तपाईँले उहाँहरूलाई पनि त रोजगार दिने खालको एउटा कुनै सिलसिला, एउटा वातावरण बनाउनु पर्यो। सरकारसँग कस्तो खालको चाहिँ एउटा कदम चाल्नुहुन्छ, पहिला रोजगारको व्यवस्थापन गरौँ र अनि मात्र विदेश जाने पलायन हुने नागरिकलाई रोक्दा चाहिँ राम्रो हुने थियो भन्ने खालको विभिन्न टिक्का टिप्पणी पनि आएको छ है आदरणीय अध्यक्षज्यू।
यो सही कुरा राख्नुभयो तपाईँले। अहिलेको विषय हाम्रो त्यो नै छ, हामी सबैजना बसेर चाहिँ रोजगार कसरी सिर्जना गर्ने होइन, बेरोजगार भएरै जाने हो, तपाईँको यहाँ चाहिँ गरिबी भएर 2 रुपियाँ पैसाको आवश्यकता परेर जाने हो। इलिगल जाने भनेको चाहिँ फेरि कस्तो छन् भने गरिब दुखी जाने हो होइन, पैसा नभएको व्यक्ति जाने हो। यदि पैसा भएको मान्छे हो भने त उहाँ चाहिँ युरोप कन्ट्री जानुहुन्थ्यो होला, अथवा चाहिँ श्रम गरेर तपाईँको 1-2 लाख रुपियाँ तिरेर जानु सक्नुहुन्थ्यो होला। उहाँहरूसँग चाहिँ 1-2 रुपियाँ पैसा नभएर घरमा चाहिँ एक छाक चाहिँ एक मुठा साग किन्ने पैसा पनि नभएर बाध्यताले उहाँहरू इलिगल जानुपर्ने बाध्य भएको छ भने यो इलिगललाई रोक्ने वातावरण बनाउने र नेपालमै रोजगारको सिर्जना गर्ने सरकारसँग एउटा त्यो माग राख्ने भन्ने खालको चाहिँ हाम्रो आज छलफल भएको छ। अब हामी सरकारसँग पनि बुँदा लिएर जानेछौँ, विधि विधान बनाएर जानेछौँ, माग राख्नेछौँ। सरकारले कतिको हाम्रो कुरा सुन्नुहुन्छ, यदि सुनिदिनु भयो भने चाँडै नै हाम्रो देशमा, हाम्रै नेपालमा रोजगार सिर्जना हुनेछ र हाम्रो चेलीबेटीहरूले उहाँ गएर 40-50 हजार कमाउने ठाउँमा हाम्रै देशमा तपाईँको 25-30 हजार कमाउने एउटा वातावरण बनाइदिनु सकियो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। बाँकी कुरो हाम्रो चाहिँ यहाँ सल्लाहकारज्यू हुनुहुन्छ, उहाँलाई सबै कुराहरू पनि थाहा छ, उहाँले केही कुराहरू राख्नुहोला उहाँसँग।
हुन्छ आदरणीय अध्यक्षज्यू, अब तपाईँहरूले उठाएका मुद्दाहरू चाहिँ नेपाल सरकार जो नयाँ पुस्ता जेनजी पुस्ताहरूको चाहिँ एउटा सरकार बनेको छ, पक्कै पनि तपाईँहरूको यो जेनजी पुस्ताका सरकारले चाहिँ सम्बोधन गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएको छौँ र तपाईँहरू पनि सही मागलाई लिएर छिटोभन्दा छिटो सरकारसँग पेस गर्नुहोस्, तपाईँलाई पनि हामीले साथ सपोर्ट गर्नेछौँ।
हजुर हजुर हजुर
हस् त, अब आउने दिनहरूमा तपाईँ यसरी अगाडि बढ्नुहोला। आदरणीय अध्यक्ष विशाल मोक्तानज्यू, वैदेशिक रोजगार उद्धार श्रमिक सङ्घ नेपालका आदरणीय अध्यक्षज्यूले धेरै राम्रा काम गरिराख्नु भएको छ भन्ने परिचर्चामा हुनुहुन्छ। तपाईँ राम्रो काम गरेर जानुहोला।
हजुर
हाम्रो सञ्चारकर्मी सञ्चार क्षेत्रबाट पनि पुनः फुल सहयोग हुनेछ। हस् त, धन्यवाद समय दिनु र।
हस्, धन्यवाद।